Global production, always dynamic.
बिभ्रो वृक्षो नेत्रका नेत्र सन्ध्या देवा शाखा धर्म कर्माणि पत्रम तस्मात् मूलो यत्नतो रक्षणीयं छिन्ने मूले नैव शाखा न पत्र।
काठमाडौँको उत्तरी भेगमा अवस्थित बुढानिलकण्ठ नगरपालिका धार्मिक, ऐतिहासिक, पुरातात्विक महत्व तथा प्राकृतिक स्रोत साधनहरूले भरिपूर्ण छ। साबिकको 6वटा गाविसको समायोजनबाट बनेको यस नगरपालिका कुल 35 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस नगरपालिकामा 13वटा वडा रहेका छन्, जसमध्ये क्षेत्रफलका आधारमा सबैभन्दा सानो तर जनसङ्ख्याका आधारमा दोस्रो ठूलो वडा 12 नम्बर हो। यहाँ 25,000 भन्दा बढी जनसङ्ख्या रहेको छ। साबिकको कपन गाविसको वडा नम्बर 1 नै हालको बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 12 हो। यस वडाको वडा कार्यालय कपनको दुर्गादेवी मन्दिरसँगै छ। चाबहिलबाट सरस्वती नगर, तेन्जिङ चोक हुँदै यस वडामा पुग्न सकिन्छ। 12 नम्बर वडा चक्रपथबाट नजिक र बुढानिलकण्ठ नगरपालिकाको एक प्रवेश मार्ग पनि हो। सानो क्षेत्रफल र बाक्लो बस्तीका कारण यस वडामा भौतिक पूर्वाधारहरूको विकासका लागि सहजता र समस्या उत्तिकै छन्, तर स्थानीयवासीहरूको सक्रिय सहभागिता, समन्वय र सहयोगले विकास निर्माणका कार्यमा जनप्रतिनिधिहरूलाई धेरै सहज भएको छ।
विकास निर्माणको कामहरूमा हामी हिजो निर्वाचित नहुँदाखेरि र अहिले भएपछि फरक भयो। कतिपय बाटोका गल्लीहरूको विषयमा ढुङ्गा छाप्ने कामहरू, ब्लक हाल्ने कामहरू, ती कामहरू अधिकांश काम भएका छन्। गत वर्षको हाम्रो 74-75 को योजना भनेको 1 करोड 39 लाखको योजना, त्यसमा 90 लाख रुपियाँ पैसा एक्स्ट्रा लिएर आएर यो वडामा काम भएको छ।
यस वडाको मुख्य समस्या खानेपानी हो, तर अहिले यो समस्या धेरै हदसम्म समाधान भइसकेको छ। साथै मेलम्ची खानेपानी आयोजनाको पानी वितरण हुने क्रममा छ।
सुरुमा अब मैले नै घर बनाउँदाखेरि ढल, बाटो, पानी सबैलाई पैसा तिरियो। पैसा पनि एकदम मजाले एकदम ठुलै रकम तिरियो। अहिले पछिबाट चाहिँ पछिल्लो समयमा चाहिँ राम्रै भएको छ, सुधार्ने भएको छ।
खानेपानीको विषयमा हामी निर्वाचित भएपछि लगभग 4500 मिटर चाहिँ पाइप लाइन विस्तार गऱ्यौँ। उसुकनमा एउटा बोरिङ व्यवस्था गरियो, त्यहाँबाट खानेपानीको लागि माङकाल खानेपानीले दिन सक्ने अवस्था नहुँदा सम्मको लागि भनेर एउटा खानेपानीको धारा प्रत्येक घरमा भनौँ 90% चाहिँ यहाँ घरधुरीले खानेपानीको व्यवस्था छ। 1 घन्टा 2 घन्टा त्यो समय अनुकूल हामीले मिलाएर खानेपानीको व्यवस्था गरेका छौँ।
यहाँ बाक्लो बस्तीका कारण सडक विस्तार तथा व्यवस्थापनका समस्याहरू पनि क्रमिक रूपमा समाधान हुने क्रममा छन्।
विकासको गति अहिले चुनाव पश्चात चाहिँ हाम्रो यस 12 नम्बर वडामा धेरै राम्रो किसिमबाट चाहिँ नि प्रगति भएर आएको छ, जसमा कि यही बाटो हो। यो चुनाव सम्पन्न भए पश्चात सर्वप्रथम त यसलाई हामीहरूले एउटा ग्राभल गऱ्यौँ जो 12 फुटे छ चौडाइ पनि। त्यसपछिबाट हामीहरूले फेरि नगरपालिकाबाट नै रकम लिएर चाहिँ नि 80% नगरपालिकाको 20% कन्ट्रिब्युसनबाट चाहिँ नि यो ढलान गरियो।
12 नम्बर वडाभित्र ढल व्यवस्थापन तथा खानेपानीको पाइप बिछ्याउने कार्यहरू तीव्र गतिमा भइरहेको छ। कपन गाविस हुँदादेखि नै यहाँ टोल सुधार समितिहरूको सक्रियतामा विकास निर्माणका धेरै कामहरू भएका थिए। अहिले स्थानीय सरकार गठन भइसकेपछि विकास निर्माण लगायत विभिन्न सामाजिक समस्याहरूको समाधान भइरहेको छ।
जति पहिला हामीलाई टोल सुधार समितिलाई जति काम गर्न बोझ थियो, एउटा घरायसी समस्यादेखि लिएर एउटा श्रीमान श्रीमतीको झगडादेखि लिएर तपाईँको चाहिँ ठुल्ठुला भनौँ न अब ढल खानेपानी लगायतका समस्या यावत रूपमा चाहिँ टोलमा हामीले नै फेस गर्नु पर्थ्यो। बिहानको टाइममा चाहिँ दुई चारवटा मुद्दा नभएका दिन हुँदैन थियो। टोल सुधार समिति कार्यालय खोलेर हामी चाहिँ त्यो मुद्दा छिनोफानो गर्ने काम सुद्धा गर्थ्यौँ होइन। अहिले चुनाव भइसकेपछि चाहिँ हामीलाई लगभग लगभग 95% यी समस्या हल भएका छन्।
यस वडाको विकास, सरसफाई तथा महिला उद्यमशीलतामा महिलाहरूको सक्रिय सहभागिता रहेको छ।
12 नम्बर वडाका दिदीबहिनीहरू एकदमै सक्रिय हुनुहुन्छ, हरेक कुरामा चासो लिनुहुन्छ। 12 नम्बर वडाले योजना तर्जुमा गर्दा हामीलाई बोलाउनु गर्नुहुन्छ। हाम्रो 25वटा महिला समूह छ, त्यसको हाम्रो एउटा सञ्जाल छ, सञ्जालमा खबर हुन्छ, हामी दिदीबहिनीलाई समेट्छौँ, त्यहाँ जान्छौँ र हामीसँगै सहकार्य गरेर उहाँहरूले योजना अगाडि बढाउनुहुन्छ।
घरमा पहिला राम्रो भयो भने मात्रै आफूले टोल र वरिपरिको समाजदेखि गाउँ सबै बनाउन सकिन्छ। विशेष गरी चाहिँ नि घर घरको महिलाहरू नै सचेत र महिला दिदीबहिनीहरूलाई नै राम्रो अब कुनै अब यस्तो चेतनामूलक कार्यक्रमहरू गराएर अब विषयगत ट्रेनिङहरू दिएर हुन्छ कि कसरी हुन्छ, महिला दिदीबहिनीहरूलाई नै अगाडि बढाउन चाहिँ नि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामीले एकमुष्ट रकम लिएर आउँछौँ र सबै महिला समूहमा हुनुभएका दिदीबहिनीहरूलाई चाहिँ राखेर एउटा भेला आयोजना गरेर को इन्ट्रेस्ट हुनुहुन्छ, कसले चाहिँ आफूले त्यसलाई व्यावसायिक रूपमा लान चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष प्राथमिकतामा राखेर उहाँहरूलाई तालिम दिएर काम गराइरहेका छौँ। अहिले पनि दिदीबहिनीहरूले खाता बनाउने तालिम लिनुभएको थियो, कन्टिन्यू गरिरहनु भएको छ। त्यसबाट आफूलाई आय आर्जनको बाटो पनि रोज्नु भएको छ, राम्रोसँग चलेको छ।
अहिले हामीले एउटा नगरपालिकाले पनि समृद्ध नगरपालिका बनाउनलाई पर्यटनको विषयमा चाहिँ बढी जोड दिनुपर्छ भनेर हामीले एउटा चाहिँ कन्सेप्ट ल्याएका छौँ। जस्तो अहिले होमस्टे हाम्रो यो 12 नम्बरमा सबैतिरबाट त्यस्तो डाँडा काँडा नभएको भूगोलको आधारमा 1 घन्टामा हामी वडा घुमिसक्छौँ, त्यस्तो चाहिँ एरिया छ। त्यसमा अहिले होमस्टेको लागि मैले एउटा बजेट राखेको छु, लगभग 10 लाखको चाहिँ बजेट राखेको छु। पर्यटन पूर्वाधारको उसमा होमस्टे चलाउनुपर्छ भनेर यसमा महिलालाई बढी चाहिँ उ गराएर जस्तो कौशी खेतीको विषयमा केही बजेट राखिएको छ, कागजका प्लेट बनाउने विषयमा राखेको छु, केही स्वरोजगार बनाउनुपर्छ, महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनुपर्छ, लक्षित वर्गका पैसाहरू चाहिँ उ गरेर तपाईँहरूले केही गर्नुपर्छ, भोलिका दिनहरूमा यहाँ गर्ने भनेको यहाँहरूले भनेर ती बजेटहरू मैले छुट्याएको छु। अहिले
12 नम्बर वडाले सुशासन, चुस्त सेवा र हरेक योजना पारदर्शी बनाई वडावासीसँग हातेमालो गर्दै स्थानीय माग र आवश्यकतालाई मुख्य प्राथमिकतामा राखेर अल्पकालीन तथा दीर्घकालीन योजनाहरू कार्यान्वयन गरिरहेको छ। निर्वाचित जनप्रतिनिधिहरूले निर्वाचन ताका घोषणा गरेका योजना र हाल नगरपालिकाको नीति तथा कार्यक्रम अनुसार कार्ययोजनाहरू कार्यान्वयन हुने क्रममा छन्।
यो वडामा छोटो भूगोल, सानो भूगोल भएको कारणले खानेपानी लगायतका बाटोघाटाका लगायतका यो नियमित विकासको कामहरूलाई निरन्तरता दिँदै केही एक्स्ट्रा कुराहरू यो वडालाई चाहिँ पर्यावरणको रूपमा, वातावरणको रूपमा, त्यसै शिक्षा, साहित्य, कलाको रूपमा कसरी उन्नत, कसरी समृद्ध बनाउने भन्ने योजनाहरू लिएर हामी निर्वाचनमा होमिएका थियौँ। बाटोहरू कतिसम्म फराकिलो गर्ने, कम्तीमा एउटा सानो एम्बुलेन्स पसोस् भन्ने कुराहरूमा गर्दाखेरि वडावासीहरूले त्यसमा ध्यान हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। सँगसँगै हामीले ल्याएका नयाँ योजनाहरू हुन सक्छन्। पर्यावरणको योजनामा हामीसित अहिले यो वडामा चाहिँ खाली जग्गाहरू छैनन्। त्यसले गर्दाखेरि हामीले रुख बिरुवा रोप्ने अथवा हरियाली बनाउने कहाँ भन्दाखेरि घर कौसीमै हुनसक्छ। त्यसपछि आफ्नो सानो भएको चार आनाको भएको टुक्राको सानो एउटा हुनसक्छ। ती पर्यावरण, ती वातावरणीय हिसाबले पनि हामीले हाम्रो वडालाई अलि कन्जस्टेड भएको वडालाई चाहिँ त्यही पनि यहाँ केही काम भएको छ भनेर देखाउनु पर्ने छ। त्यसमा स्वभावतः वडावासीहरू, स्टेक होल्डरहरूको चाहिँ सहयोग अपरिहार्य छ। हामी एक्लैले गरेर केही पनि हुँदैन र त्यसमा उहाँहरूको सहयोग हामीलाई प्राप्त हुनेछ भन्ने हामीले विश्वास पनि गरेका छौँ। नगरपालिकाको बजेटबाट बाहेक अन्यत्रबाट पनि प्रदेशबाट अथवा केन्द्रबाट बजेट ल्याउनेमा हामीले कोअर्डिनेसन गर्ने कामहरू गरिरहेका छौँ। त्यताबाट पनि हामी बजेट लिएर आउँछौँ। नगरपालिकाको मात्रै बजेटले त हामीले सोचे जस्तो हुँदैन भन्ने महसुस पनि भएको छ, हामीले भोगेका पनि छौँ।
बालमैत्री स्थानीय शासन कायम गर्न यसका लागि आवश्यक पूर्वाधार, नीति नियम र विकास निर्माणका कार्यमा बालबालिकाहरूको सहभागितालाई प्राथमिकताका साथ अघि बढाइएको छ। युवा लक्षित कार्यक्रम र युवा उद्यमशीलता मार्फत आफ्नै ठाउँमा स्वरोजगार बन्न तथा रोजगारीको अवसर सिर्जना गर्नका लागि वडा कार्यालय, जनप्रतिनिधिका साथै स्वयं युवाहरू जागरुक छन्।
सर्वप्रथम त युवा भाइहरूलाई वडासित समन्वय गरेर उहाँहरूको खेलकुदका माध्यमबाट हुन्छ कि उहाँहरूलाई रोजगारी दिनलाई चाहिँ कुनै उ हुन्छ कि यो विषयमा उहाँहरूसित बसेर पनि छलफल निरन्तर जारी छ मेरो। कसरी जाने, तपाईँहरूका पनि कम्तीमा नगरपालिका, यो नगरपालिका यो वडाको विषयमा तपाईँले 5 मिनट मात्रै सोच दिनुहोस्, के छ तपाईँहरूको नि भिजन दिनुहोस् मलाई, मैले केही गर्न सक्ने कुराहरू नगरपालिकाबाट, केन्द्रबाट, प्रदेशबाट त्यो तपाईँहरूलाई चाहिँ तपाईँहरूको चाहिँ ऊ अनुसार हामी गर्छु भनेर मैले त्यो उहाँहरूलाई बारम्बार मेरो छलफल भइरहेको छ।
यस हाम्रो वडामा चाहिँ उद्यमशीलतालाई लक्षित गरेर विभिन्न खालका कार्यक्रमहरू हुँदै आएका छन्, जसमा युवा वर्गहरूको एकदम सक्रियता छ। कुनै पनि विकासमूलक कार्यक्रममा यो वडाध्यक्ष, हाम्रो वडाध्यक्षज्यूले समन्वय गरेर अगाडि बढिरहनु भएको छ।
12 नम्बर वडामा सामुदायिक र संस्थागत गरी 10वटा शैक्षिक संस्थाहरू सञ्चालनमा छन्। यस वडामा सञ्चालित शैक्षिक संस्थाहरूको गुणस्तर तथा क्षमता अभिवृद्धि, समय सापेक्ष शैक्षिक नीति तथा कार्यक्रम निर्माण र कार्यान्वयनका लागि सम्पूर्ण सरोकारवाला संस्था तथा व्यक्तिहरू क्रियाशील छन्।
अहिले हाम्रो यस विद्यालयलाई यो आधारभूत तहको विद्यालय भएको हुनाले यो 2058 सालमा स्थापना भयो। यो ऐतिहासिक नगरको यो लाखे पोखरी भन्ने ठाउँ चाहिँ एउटा ऐतिहासिक स्थल पनि हो। त्यसो भएको हुनाले हामीले यो विद्यालयलाई भोलि यो 12 नम्बर वडाको एउटा नमुना शिक्षालयको रूपमा विकास गर्ने हाम्रो लक्ष्य छ। त्यो लक्ष्य अनुरूप अहिले वडा कार्यालयबाट पनि हामीलाई सहयोगहरू प्राप्त भएका छन्। अब केही कुराहरू हामीले गुणस्तरीय निर्माण गर्ने क्रममा हाम्रा टिचरहरूलाई अब एवारनेस गर्ने कुरा, तालिमको कुरा, व्यावसायिक र व्यवहारिक बनाउने कुरा, हैन, दण्डरहित शिक्षाको व्यवस्थापन गर्ने कुरा, निःशुल्क शिक्षादान गर्ने जस्ता कुराहरू अहिले हाम्रो चुनौतीको रूपमा खडा छन्।
शैक्षिक वातावरण राम्रो बनाउनको लागि तीनवटा पक्षहरू महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। पहिलो कुरो शिक्षक, त्यो विद्यालयमा रहेका विद्यार्थीहरू र ती बालबालिका पठाउने आमा बाबुहरू, यो तीनवटा स्टेक होल्डर भयो। यो तीनवटा स्टेक होल्डर बिच जति राम्रो सञ्चार हुन्छ, जति एक अर्कालाई बुझ्न सक्छन्, जति उहाँहरूबिच छलफल हुन्छ, जति इन्टरेक्सन हुन्छ, विद्यालयको वातावरण त्यति राम्रो बन्दै जान्छ।
हामीले बुनपा 12मा चाहिँ एउटा कस्तो खालको चाहिँ एउटा क्याम्पेन चलाएको छौँ भने विद्यालयले एउटा थ्योरीमा मात्र नघोटाइकन चाहिँ यो चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई प्र्याक्टिकल्ली उनीहरूलाई चाहिँ कसरी अपग्रेड गर्ने र भोलिको दिनमा नेपालमा मात्र नभइकन अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा दक्ष जनशक्ति तयार गर्ने र भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो पढाइमा मात्र नभइकन उनीहरू जे कुरामा चाहिँ उनीहरूको एउटा क्यापेसिटी छ हैन, त्यो उनीहरूको इन्ट्रेस्ट अनुसारको चाहिँ त्यसलाई चाहिँ हामीले ट्रेन गरेर भोलि चाहिँ जस्तै म्युजिकमा, ड्रामामा, चेसमा हैन र विभिन्न खेलकुदमा चाहिँ एउटा चाहिँ राम्रो म्यान पावर निकाल्ने गरी चाहिँ हामीले त्यसरी तयारी गरिरहेको छौँ। र विभिन्न हामीले चाहिँ वडाले चाहिँ समन्वय गरेर विभिन्न खालका बैठकहरू पनि हामीले विद्यालयहरूको बसेर संस्थागत विद्यालयलाई मात्र नभइकन एउटा हाम्रो बुनपा 12मा भएको चाहिँ बालकुमारी जुन चाहिँ एउटा कम्युनिटी बेस्ड विद्यालय छ त्यसलाई पनि कसरी हामीले चाहिँ स्ट्यान्डर्डाइज गर्न सकिन्छ भनेर पनि हामी वडासँग बसेर समन्वय गरेर छलफल गरेर अगाडि बढिरहेछौँ सर।
यस वडामा एउटा मात्र स्वास्थ्य चौकी रहेको छ।
स्वास्थ्य चौकीको विषयमा कपन स्वास्थ्य चौकी भनेर हाम्रो 11 नम्बर वडामा पहिलेदेखि भइरहेको छ। अहिले प्रस्तावितको रूपमा सहरी स्वास्थ्य केन्द्र भनेर यही वडामा हामी निर्वाचित भएपछि हामीले प्रस्तावितको रूपमा यहाँ लिएर आएका छौँ। यही तल वडा कार्यालयमै छ यो सुविधा। हामी सहरी स्वास्थ्य केन्द्र प्रस्तावित थियो, अब म चाहिँ स्वास्थ्य केन्द्रको रूपमा यो महिनाबाट डाक्टर एउटा सहितको अस्ति बोर्डबाट निर्णय भइसकेको छ, हामी यो सञ्चालन गर्दैछौँ।
वडावासीले पाउनुपर्ने सेवा तथा सुविधाका लागि वडा कार्यालयले चुस्त सेवा प्रदान गर्दै सहजीकरण समेत गरिरहेको छ।
अब हामीले के छ भने तपाईँलाई ऐन नियम अनुसार हुने काम तुरुन्त गरेर पठाउँछौँ, भएन भने अब तपाईँलाई सरजमिन गरेर हुन्छ कि के गरेर हुन्छ, समस्याको समाधान निकालेका छौँ।
यस वडामा मुख्य 5वटा मठ मन्दिरहरू रहेका छन्। मठ मन्दिरहरूको संरक्षण र प्रवर्धनका लागि सबै वडावासीहरू उत्तिकै सक्रिय छन्।
यस बुढानिलकण्ठ वडा नम्बर 12मा रहेका मठ मन्दिरहरूको पहिला संरक्षण भएको थिएन र हामी प्रतिनिधि भएर आएपछि बजेटहरू यसको लागि छुट्याएर व्यवस्थापनमा सुधार गर्दै लाने उद्देश्यले विभिन्न मठ मन्दिरहरू जस्तै हाम्रा वडामा 6-7 वटा मन्दिरहरू छन्, ती मन्दिरलाई रङ लाउने, कम्पाउन्ड वालहरू लाउने, त्यसको संरक्षण गर्ने र छाना, विभिन्न छानाहरू छन्, टिनका छानाहरू, ढलान छन्, त्यो माथि चाहिँ हामीले अब छाना पित्तलको, तामाको कुन कुन सुहाउँदो हुन्छ त्यही व्यवस्थापन गर्दै जाने उद्देश्यले अहिले वडा नम्बर 12 को भवन कार्यालय रहेको ठाउँमा दुर्गा मन्दिर छ, त्यो मन्दिरको छाना हामी फेर्नको लागि काम सुरु गरिसकेका छौँ।
यहाँ देशका सबैजसो जिल्लाबाट बसाइँसरी स्थायी बसोबास गरिरहेका सबै जात जाति, धर्म, वर्ग र समुदायका मानिसहरूको प्रतिनिधित्व छ। सबै खालको संस्कार र सांस्कृतिक विविधता यस वडाको अर्को महत्त्वपूर्ण पक्ष हो।
स्थानीय सरकार गठन भएदेखि हालसम्म भएगरेका विकास निर्माणका कार्यहरूबाट वडावासीहरू सन्तुष्ट र उत्साहित छन्।
हामीले चाहेको बेलामा हामीले चाहिँ अब सेवा चाहेको बेलामा सेवा पाएका छौँ। ल कुनै ठाउँमा केही विकासको लागि केही गर्नुपर्छ भन्दा पनि उहाँ उपस्थित भइदिनुहुन्छ। विकासको क्रममा त जनतादेखि जनमानसको अङ्ग अङ्गदेखि नै भिजेर आउनुभएको हुनाले नै हामीलाई पनि सजिलो छ र उहाँलाई पनि काम गर्न सजिलो भयो जस्तो लाग्छ।
माइला गुरुज्यूको बाटाको पालादेखिको पिच नभएको बाटो, भित्रभित्रका बाटाहरू पिच भइरहेका छन्। यति सुराल फुकालेर हिँड्नुपर्ने। म के भन्थेँ, कोही सांसद मान्यजीहरू आउनुभयो भने ए सुराल फुकाले बाबु हो, बाटो हेर्न जाउँ भन्थे। तर आज गल्ली गल्ली ठाउँ ठाउँ ब्लक ओछ्याउने, बाटो ढलान गर्ने, बाटो बनाउने सुरुवात राम्रोसँग भएको छ। मलाई गौरव छ, म खुसी छु। तर यो 12 नम्बर वडाका जनता पनि खुसी छन्, म मात्रै खुसी होइन।
आफ्नो वडाको विकास र समृद्धिलाई साझा रूपमा लिएर सबै राजनीतिक दलका प्रतिनिधिहरूले निर्वाचित जनप्रतिनिधिहरूलाई सतर्क गराउँदै साथ र सहयोग गरिरहेका छन्।
मलाई जहाँसम्म लाग्छ यो 1.5 वर्षमा उहाँहरू प्रतिनिधि भएर आइसकेपछि चाहिँ पहिलाको तुलनामा त केही सहज चाहिँ भएको छ र कति कुराहरू चाहिँ हामी कहाँ समस्या धेरै भएको हुनाले कति कुराहरू चाहिँ उहाँहरूले गर्दा गर्दै पनि चाहिँ त्यो लाइनमा नगएको हो कि अथवा त्यसलाई आउँदैछ कि भन्ने कुरा चाहिँ भन्ने चाहिँ हामीलाई लागिरहेछ। अब हाम्रो चाहिँ चाहना के हो भने जहाँ हामी विकास लिएर जान्छौँ त्यस ठाउँका जनप्रतिनिधि अथवा त्यहाँको सरकारवाला मान्छेलाई उपभोक्ता समितिमा राखेर र हामी वडाबाट प्रतिनिधित्व जितेका 4जना मध्ये कोही एकजना प्रतिनिधि बसेर समिति बसेर चाहिँ काम चाहिँ अगाडि बढाउने हो कि त्यसलाई चाहिँ त्यो चाहिँ प्रभावकारी हुन्छ कि जस्तो लाग्छ।
जति पनि विकास निर्माण कामहरू छन् वडालाई सहयोग सल्लाह र यो गर्दा ठिक पर्छ भनेर विकासका योजनाहरू देखाउने र यहाँ चाहिँ अति आवश्यक ठाउँमा चाहिँ नगरी नहुने ठाउँमा त्यहाँ चाहिँ हामीले चाहिँ इङ्गित गरेका छौँ त्यस्ता योजनाहरू र छनौट गर्ने गरेका छौँ। अनि वडालाई चाहिँ यो किसिमले जानुपर्छ भनेर चाहिँ हामीले सहयोग र सल्लाह गर्ने गरेका छौँ।
बिजुलीको तार व्यवस्थापन पनि यहाँको अर्को चुनौती हो।
हामीसँग यो बिजुली तारहरू व्यवस्थित भएन। यो के हो भने अब एउटा गाडी आउँछ चुडाइदिन्छ, अर्को गाडी आउँछ चुडाइदिन्छ। यो चुडाउने काम चाहिँ अब यो नगरपालिकाले अलि एउटा व्यवस्था गरिदिए हुन्थ्यो कि।
सानो क्षेत्रफल तर बाक्लो बस्ती भएकाले यहाँ पर्याप्त खुल्ला सार्वजनिक स्थानको अभाव छ।
कहिलेकाहीँ मनोरञ्जनका लागि दिल बहलाउने र मान्छे विरक्त हुँदाखेरि पनि गएर बस्ने बगैँचा, पार्क, कुनै एउटा ठाउँ पहल गरेर खोजेर हामीसँग कहाँनिर सम्भावना छ, कहीँ कतै पैसा तिरेर हुन्छ वा कहीँ कुनैलाई सार्वजनिक जग्गाहरूलाई हामीले व्यवस्थित गरेर हुन्छ, यसलाई चाहिँ व्यवस्था गर्नुपर्ने र केही खेल मैदानका लागि हुन त हामीसँग कभर्ड हल छ, त्यो हाम्रोमा पर्छ, आधा आधी यतातिर भएका पनि यता र उता बाँडिए जस्तो लाग्छ। यिनलाई पनि व्यवस्थित गरेर केही मनोरञ्जनका लागि र केही आरामका लागि पनि र मन बहलाउनका लागि पनि यी कुराहरू चाहिँ अत्यन्त हाम्रो वडामा खड्किएको जस्तो लाग्छ।
खेल मैदान, पार्क लगायतका सार्वजनिक स्थानको व्यवस्थापनका लागि पनि वडा कार्यालयले पहल गरिरहेको छ।
बालकुमारी ज्येष्ठ नागरिक भवन भनेर एउटा ढलान भइसकेको अवस्था छ, त्यो बनाइराखेको छु। त्यसमा 3 ढलान हुन्छ, त्यसमा तल क्रियापुत्री भवन, माथि ज्येष्ठ नागरिक भवन भनेर एउटा फ्लाइटमा बिहान 2 घन्टा योग शिविर सञ्चालन हुन्छ, दिउँसो 2 बजेदेखि डे केयर सेन्टर ज्येष्ठ नागरिक बाआमाहरूको लागि भनेर त्यो एउटा अवधारणाका साथ त्यो एउटा भवन बनिराखेको अवस्था छ। लाखे पोखरी भन्ने ठाउँमा त्यहाँ एउटा सार्वजनिक जग्गा छ, केही पार्क र त्यहाँ चाहिँ एउटा अन्डरग्राउन्ड हल, खेल मैदानको लागि एउटा हल बनाउने कन्सेप्ट, एउटा मास्टर प्लान बन्दैछ। त्यो मैले एउटा म आफ्नो उसमा चाहिँ योजनामा छु, म यो वर्षको बजेटमा एउटा मास्टर प्लानसहित अन्डरग्राउन्ड हल बनाएर त्यहाँ खेलसहितको उतापट्टि पार्क निर्माण गर्दैछु।
वडालाई व्यवस्थित र नमुना सहर बनाउन नगरपालिका, वडा तथा सम्पूर्ण वडावासीहरू एक भएर लागि परिरहेको छ।
वास्तवमा कुनै पनि विकास निर्माणमा अब सामाजिक कार्यमा अथवा रचनात्मक कार्यमा टिमवर्कको आवश्यकता पर्छ होइन। म एउटा संस्थामा लामो समयसम्म काम गरेको हुनाले त्यसको अब ब्याङ्किङ सेक्टरको अनुभव भएकोले र कुनै साथी अब प्रहरी, कुनै साथी आर्मी, कुनै शिक्षक, कुनै प्राध्यापक, सबै समूहको साथीहरूको विज्ञता भएको मैले समिति गठन गरेको छु।
हरेक साथीहरूकोमा भएको विज्ञतालाई प्रयोग गरेर त्यही अनुसारले अगाडि बढ्नुपर्छ भन्ने मेरो मूल मान्यता हो। अब भर्खरै गठन गरेको हुनाले हामी सबै साथीहरूलाई गोलबन्द पारेर अब यो वडामा के कुरा आवश्यक छ, प्राथमिकतामा कुन कुरा पर्छ र वडा सरकारको ओजनमा के के परेको छ, त्यो वडालाई को ओजनमा परेको कुरालाई हामी त्यसलाई फिडब्याकको रूपमा उहाँहरूलाई अगाडि बढाउनलाई, टेवा पुर्याउनलाई हाम्रो भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने म विश्वास लिएको छु।
सम्भावनाहरूलाई उजागर गर्दै स्थानीय आवश्यकता र मागलाई परिपूर्ति गर्दै समृद्ध नगर बनाउन स्थानीयवासीको साथ सहयोग लिएर जनप्रतिनिधिहरू मन, वचन र कर्मले अहोरात्र खटिरहेका छन्।